दर्शकवृन्द, आज हामी कुरा गरिरहेको छौँ भ्यालेन्टाइन्स डेको। भ्यालेन्टाइन्स डे के हो अनि यसको सुरुवात कसरी भयो, आउनुहोस् हेरौँ। आज भ्यालेन्टाइन्स डे मनाउन एउटा फेसन जस्तो भएको पाइन्छ, तर यो दिन किन मनाइन्छ सायद कसैलाई थाहा होला। वास्तवमा यो दिन मनाइने गरिन्छ सेन्ट भ्यालेन्टाइनको यादमा। सेन्ट भ्यालेन्टाइन एक साधारण पादरी हुने गर्थ्यो, तर यस्तो घटना भयो जसको कारण उनी सबैको मनमा अमर हुन पुगे। 14 फेब्रुअरीमा मनाइने भ्यालेन्टाइन्स डेको इतिहास धेरै पुरानो रहेको छ। तेस्रो शताब्दीमा रोमको क्लोडियस नाम भएको राजाले सम्पूर्ण रोमको जनताको नाममा सूचना पठाउनुभयो। यस सूचनामा भनिएको थियो कि यस राज्यमा कसैले पनि विवाह गर्न पाइँदैन। यस सूचनाले सबै रोमवासीमा खैला भैला मचियो। राजाको आदेश नमान्नेलाई मृत्युको सजा दिने भयो। राजाको भनाइ अनुसार विवाह गर्यो भने पुरुषहरूको दिमाग अनि शक्ति दुवै नाश भएर जान्छ। यस्तो भनाइले रोममा हाहाकार मचिए पनि यस आदेशको विरोध गर्ने क्षमता भने कसैकोमा थिएन। राजाको यस आदेशको कुरा जब पादरी भ्यालेन्टाइनसम्म पुग्यो, तब उसले राजाको आदेशको विरोध गर्दै सबै मानिसलाई विवाह अनि प्रेम गर्नुपर्छ भनी प्रेरित गर्न थाले। पादरी भ्यालेन्टाइनले यसको विरोध मात्र गरेनन्, बरु धेरै सेनाहरू अनि अधिकारी वर्गको लुकी लुकी विवाह पनि गराइदिए। यसको खबर राजा क्लोडियससम्म पुग्यो अनि पादरीले गरेको विरोधका कामहरू देखेर उसलाई धेरै रिस उठ्यो अनि आफ्नो विरोधमा उठेको कुरा सहन गर्न सकेनन् अनि पादरी भ्यालेन्टाइनलाई हिरासतमा लिए। पादरी भ्यालेन्टाइन जुन जेलमा थिए, त्यस जेलरकी एउटी अन्धी छोरी थिइन्। जेलरले भ्यालेन्टाइनसँग भेट्दा आफ्नो अन्धी छोरीको विषयमा बताइन् अनि निको गरिदिने बिन्ती गरे। जेलरको कुरा सुनेपछि पादरीले ईश्वरलाई प्रार्थना गरे अनि जेलरको छोरी निको भई आँखा देख्न थाली। आँखा देख्ने बित्तिकै उनले आँखा निको पार्ने मानिस भेट्ने इच्छा गरिन् अनि उनी भ्यालेन्टाइनलाई भेट्न आइन्। जब ती केटीले भ्यालेन्टाइनलाई देखे अनि भ्यालेन्टाइनले त्यस केटीलाई देखे, उनीहरू एक अर्कालाई मन पराउन थाले। भनौँ एक अर्काप्रति माया बस्यो। उनीहरू जब मायामा परे तब दुईले बिहे गर्ने सल्लाह गरे। यसको खबर भने राजाले पाइसकेका थिए। राजाले भ्यालेन्टाइनलाई बोलाएर चेतावनी दिए, या त उनी विवाहको विरुद्ध आउन् या त मृत्युदण्डको निम्ति तयार रहुन्। भ्यालेन्टाइनले विवाहको विरुद्ध आउन अस्वीकार गरे। यसैको फलस्वरूप भ्यालेन्टाइनलाई मृत्युदण्ड दिने भयो अनि मृत्युदण्डको तयारी सुरु भयो। तब भ्यालेन्टाइनले एउटा अन्तिम प्रेम पत्र आफ्नो प्रेमिकाको निम्ति लेखे, जसको अन्तमा फ्रम your Valentine लेखेका थिए। राजाले 14 फेब्रुअरी 269मा पादरी भ्यालेन्टाइनको टाउको काटिदिए। त्यहीँदेखि उनलाई सेन्ट भ्यालेन्टाइन भनिन थाल्यो अनि उनैको यादमा भ्यालेन्टाइन मनाउन थालियो। आज पनि भ्यालेन्टाइन्स डेको दिन माया गर्ने जोडीहरूले एक अर्काप्रति पत्र लेख्ने गर्छ या गिफ्ट दिने गरिन्छ। त्यसको लास्टमा फ्रम your Valentine नै लेख्ने गरिन्छ। माया गर्नेहरूको निम्ति आजको दिन एकदमै ठुलो हुने गर्दछ।